Everyone, welcome to Next Stop Austria. आज चाहिँ म यहाँनिर नोइडोनाउ आएको छु। हाम्रो पिकनिक गर्ने प्लान छ। आज चाहिँ सन्डे अनि आज चाहिँ हामी स्टुडेन्ट यहाँनिर नेपाली स्टुडेन्ट जो पढ्दै गर्नुभएको छ उहाँनिर चाहिँ उहाँहरूलाई भेटघाट गर्ने अनि पिकनिक चाहिँ आज आएको छौँ। म चाहिँ छिटो नै आइपुगेँ किनभने म रेडी छिटो भएको थिएँ अनि सुरुमा आएर लोकेसनहरू फाइन्ड गरेँ। अनि मलाई चाहिँ ठ्याक्कै यो ऊ त्यहाँ पछाडि चाहिँ मिलेनियम टावर छ। मिलेनियम टावरको ठ्याक्क हिँड्दै आएको थिएँ। अरू लोकेसनहरू चाहिँ कस्तो कन्जस्टेड लाग्यो, क्राउडेड लाग्यो। अनि चाहिँ यता आएको, यहाँनिर चाहिँ स्याडोवाला स्पेस पनि छ ठ्याक्कै यता रुखको, अनि अर्को चाहिँ घाम पनि वाला छ। सो अनि आज चाहिँ विन्डिस भएको भएर चाहिँ के अरे घाम पनि ठ्याक्क आउने भयो यता। हामी चाहिँ आएर बसेको धेरै बेर भयो। अनि यहाँनिर चाहिँ पछाडि हुनुहुन्छ हाम्रो साथीहरू है। अनि अहिले चाहिँ हामी इन्ट्रोडक्सन गर्छौँ। यस अहिले चाहिँ रमाइलो भइरहेछ।
अस्ट्रियन त्यसैले यही नै
दाइले चाहिँ नेक्स्ट स्टप अस्ट्रिया च्यानलमा आउँदाखेरि चक्लेट लिएर आइसकेको छ मेरो लागि।
डेजर्ट पुगेन भनेको
धन्यवाद।
इन्डियनहरूले बचाउनु।
Thank you, thank you, thank you.
कतिजनाले
दाई दिदीलाई welcome to Next Stop Austria.
बाहिर पनि
दाईहरू दाई दिदीको बाई बाई गर्ने बेला भइसक्यो। कस्तो लाग्यो हजुरलाई अस्ट्रिया?
एकदम राम्रो। अस्ट्रिया र भियना चाहिँ सम्भवतः के अरे यो युरोपको चाहिँ सबैभन्दा राम्रो सिटी मध्ये पर्छ होइन, टप 5मा पर्छ।
हजुर, दिदीलाई चाहिँ कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। टप 5मा
एक नम्बरमा त कोपेनहेगन।
टप 3 लाग्यो है।
कोपेनहेगन चाहिँ एक नम्बरमै पर्छ होला। त्यहाँको चाहिँ खत्रै छ।
कनेक्टेड जस्तो लाग्यो।
स्टुडेन्टहरूलाई चाहिँ कस्तो लाग्यो यहाँनिर भियना?
स्टुडेन्टहरूको लागि चाहिँ राम्रै छ होइन।
पढाइहरू कस्तो छ?
राम्रो, एकदम एकदम राम्रो छ पढाइ। अब यहाँको पढाइ त हामीले खासै हामी सर्ट टर्म रिसर्चमा आयौँ। हामीलाई भन्दा पनि तिमीलाई धेरै थाहा छ होला, तिमीलाई चाहिँ कस्तो लाग्छ यहाँको पढाइ?
म मेरो छुट्टै इन्टरभ्यू दिन्छु अहिले। हुन्छ, okay, thank you so much आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा।
Welcome.
नमस्ते, कस्तो भइसक्छ हजुर?
म एकदम ठिक छु।
दादा आउनुभएको कति भयो भियना?
भियना आएको त म 2023को अक्टोबरबाट हो, भनेको त अब लगभग 3 वर्ष हुन हुन लाग्यो भनौँ।
लाई चाहिँ कस्तो भयो हजुरको स्टुडेन्ट एक्सपिरियन्स यहाँनिर?
स्टुडेन्ट एक्सपिरियन्स चाहिँ मलाई एकदमै रमाइलो नै लाग्यो, किनभने अब एकदम आफूले सबभन्दा धेरै त यहाँको फ्लेक्सिबल छ कोर्सहरू, आफूलाई कुन फिल्डमा बढी स्पेसलाइजेसन गर्न सक्ने भन्ने चाहिँ आफूले चुज गर्छ, एउटा फ्लेक्सिबिलिटी पनि भयो। अनि कोर्सको अब पढाइको क्वालिटीहरू हेर्दाखेरि पनि त्यो अब आफूले त नेपालमा मात्रै पढेको भएको कारणले गर्दाखेरि त्यो सबै कम्पेयर गर्दाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ अलिकति क्वालिटीको हिसाबले चाहिँ बेटर नै लाग्यो।
कस्तो भइरहेछ पढाइ?
पढाइ त अहिले त केही पनि छैन, ब्रेक चलिरहेछ। ब्रेकभन्दा अगाडि चाहिँ राम्रै चलिरहेको थियो भनौँ।
अहिले समर ब्रेक चलिरहेको छ।
समर ब्रेक चलिरहेको छ, समर ब्रेकमा नि अलिअलि चल्दैछ पढाइ।
चलिरहेछ। अनि तिमी त भर्खर समर स्कुल पनि गएर आयो, अनि कस्तो हुँदो रहेछ युरोपियन स्टाइलमा यस्तो समरहरू स्कुलहरू एटेन्ड गर्दाखेरि?
ठिकै भनौँ, अब समर स्कुल भनेको पढ्ने होइन खासै, त्यसमा भनेको मान्छे चिन्ने नेटवर्किङको लागि मात्रै हो। अलिअलि ठाउँ देखिन्छ, मान्छेहरू चिनिन्छ, नेटवर्किङ गरिन्छ, त्यही हो।
कति डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको मान्छे थिए?
40 डिफ्रेन्ट कन्ट्रिज भन्थ्यो, तर मैले चाहिँ त्यही 12-15वटा कन्ट्रीको मान्छेहरू भेटेँ होला।
हजुर, ओके। एसियाबाट कति थिए?
एसियाबाट पाकिस्तानबाट थिए मान्छेहरू, इन्डोनेसिया, भियतनामबाट थिए। तर मैले खासै पाकिस्तानको मान्छेहरूसँग चाहिँ मेरो कन्ट्याक्ट भयो, तर इन्डोनेसियनहरूसँग चाहिँ मेरो खासै त्यस्तो कन्ट्याक्ट भएन, किनभने उनीहरू अर्को मोड्युलमा थिए, म अर्को मोड्युलमा थिएँ, त्यही भएर।
ए, अनि ओभरअल अब नयाँ कोही स्टुडेन्टहरू प्लान गरिराख्नु भएको छ अस्ट्रिया आएर पढ्न भने चाहिँ कस्तो छ?
अब पढ्नको लागि राम्रो छ, तर पेसेन्स भएको मान्छेले मात्रै एप्लाई गर्नु होला, किनभने प्रोसेस एकदम लेन्दी छ, कहिलेकाहीँ फ्रस्ट्रेसन हुनसक्छ। त्यही भएर तपाईँसँग पेसेन्स छ, टाइम छ भने चाहिँ एप्लाई गर्नु। ट्युसन फी लाग्दैन, त्यो भनेको राम्रै हो। मेन भनेको नेपालीहरूको लागि धेरै प्लस पोइन्ट हो, फाइनेन्सियल बर्डन हुँदैन, त्यही भएर एप्लाई गर्नु। केही भयो भने नेक्स्ट स्टप अस्ट्रिया छँदैछ।
अनि हजुरलाई कस्तो लागिरहेको छ student life?
Student life is fun.
क्लास धेरै खासै छैन।
हजुर।
क्लास बाहेक बाहिर डुल्ने, बस्ने, नयाँ ठाउँ देख्ने।
अनि हजुरले चाहिँ कुन युनिभर्सिटीमा कुन प्रोग्राम अनि कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ?
मेरो चाहिँ युनिभर्सिटी चाहिँ प्राइभेट युनिभर्सिटी हो। क्रेम्समा पर्छ। IMC Krems University of Applied Sciences भन्छ। अनि मेरो डिग्री चाहिँ Masters in Responsible AI Systems हो। अनि या, that's it.
Okay, अनि यहाँनिर चाहिँ एआईको कस्तो छ पढाइहरू?
एआईको भन्दाखेरि युरोपमा लाइक अपर्च्युनिटिजहरू आउँदैछ। युरोपियन एआई एक्टहरू बन्दैछ। They are taking it seriously होइन, राम्ररी लिन थाल्दैछ, लजहरू बन्दैछ, कम्पनीहरूले पनि एडप्ट गर्न खोज्दैछ। तर कुरा के भन्दाखेरि चाहिँ म्याक्सिमम् कम्पनीजहरूले ल्याङ्ग्वेज जर्मन जान्न खोज्नेहरू खोजिरहेको हुन्छ। युरोपियन लज क्लाइन्टहरू जर्मनमा आउँछ, तिनीहरूको क्लाइन्टहरूको लागि केही बनाइदियो भनेर, त्यही भएर क्लाइन्टसँग इन्टरेक्सन गर्नलाई जर्मन चाहिन्छ भन्छ सबैले होइन। इन्टरनेसनल कम्पनीजहरूमा छ चान्सेस, बट त्यही इङ्ग्लिस नबोल्ने धेरै छन् मान्छेहरू, एआई पढेकोहरू सबै तिनीहरू कम्पनीतिर धाउँछ। जर्मन जान्यो भने धेरै खुल्छ।
अनि हजुरको कोर्स IT र एआईमा कतिको डिफ्रेन्स छ, मतलब रिलेट गर्नु पर्यो भने?
डिफ्रेन्स चाहिँ अलि डिफ्रेन्ट नै छ, किन भन्दा IT systems भन्दा नि हाम्रो मेन एआई आर्किटेक्चर, एआई इन्जिनियरिङतिर पर्छ होइन। एआई लाइक प्रोग्रामिङतिर बढी रिलेटेड, सफ्टवेयर डेभलपमेन्टतिर बढी रिलेटेड छ। अनि मोर लाइक हाम्रो चाहिँ रेस्पोन्सिबल पनि छ, रेस्पोन्सिबल एआई भनेर भन्छ। त्यही भएर सो मोर लाइक इयु लजहरू पनि पढ्न आउँछ। सस्टेनेबल एआई इन्जिनियर, एआईलाई कसरी सस्टेनेबल एनर्जीद्वारा चलाउने होइन, त्यस्तो कुराहरू पनि सिकाउँछ हामीलाई। ह्युमनलाई एथिकल्ली कसरी एआई बनाउन मिल्छ, एआईलाई कसरी अनबायस बनाउने भन्ने कुराहरू पनि सिकाउँछ। सो आइटीसँग चाहिँ खासै रिलेटेड छैन, तर यतै एआई आर्किटेक्चर फाउन्डेसन, एआई कसरी ट्रेन गर्ने, यताउति मसिन लर्निङहरू गर्दा चाहिँ उता सफ्टवेयर इन्जिनियरिङ, सफ्टवेयर डेभलपिङतिर चाहिँ धेरै नै छ।
ओके, नेपालमा चाहिँ अहिलेको एआईमा चाहिँ एकाडेमिक्समा चाहिँ कतिको अपर्च्युनिटीहरू छन् होला यहाँको कम्पेरिजन?
भन्ने भन्दाखेरि नेपाल भनेको अब खासमा भन्दा नेपालमा इन्टरनेसनल कम्पनीजहरू कम नै छन् भन्ने भने स्यालेरी पनि कम नै छ, नभएको होइन, पाउनलाई पाइन्छ, तर लाइक नेपाल जस्तै हो यहाँ पनि। नेपालमा खुट्टा राख्नै गाह्रो छ लाग्छ मलाई चाहिँ होइन। सुरुमा इन्टर्नसिप खोज्न पनि फुल टाइम जब खोजे जसरी 10 टाइममा इन्टरभ्यू दिनुपर्छ, त्यहाँबाट पनि बोलाउँदैन। त्यही भएर इन्टर्नसिप खोज्न नि गाह्रो छ, यहाँ पनि इन्टर्नसिप खोज्न गाह्रो छ। तर त्यहाँ नेपालमा भन्दा नेपालमा गऱ्यो भने लाइक स्टार्टिङ स्यालेरी नै कतिको आउँछ, यहीँ धेरै अपर्च्युनिटी छ नेपालमा भन्दा त। तर त्यही भाषा नेपालमा बोल्न सजिलो, इङ्ग्लिस जान्यो भने नेपालमा पाउने चान्सेस बढी छ, जर्मन जान्यो भने यहाँ पाउने चान्सेस बढी छ।
ओके, हजुरले चाहिँ ब्याचलर कुन कोर्स गर्नुभएको थियो नेपालमा?
मैले ब्याचलर्स एक्ज्याक्टली कम्प्युटर इन्जिनियरिङ पनि होइन, IT भन्ने हो, तर बिइआइटी भन्ने हो, पोखरा युनिभर्सिटीको ठ्याक्कै Bachelors in Engineering in Information Technology भन्ने हो। लाइक टियु र पियुको उस्ता उस्तै कोर्स हो, टियुमा IT भन्छ, उसलाई पोखरामा बिइआइटी भन्ने हुन्छ।
अनि यहाँ चाहिँ कुन कोर्स गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ म Masters in Responsible AI System गर्दैछु। आइएमसी क्रेम्समा।
हजुर, कति टाइम भयो हजुर आएको?
म आएको यहाँ लगभग अब एक वर्ष हुन आँट्यो। म लास्ट नोभेम्बरमा आएको हो। त्यही।
भनेपछि दुई सेमेस्टर सक्यो, अब थर्ड सेमेस्टर चाहिँ रनिङ।
थर्ड सेमेस्टर अब सेप्टेम्बरबाट स्टार्ट हुन्छ।
अनि कतिको राम्रो छ कोर्स यहाँनिर?
कोर्स एकदम राम्रो छ। यो चाहिँ कस्तो भन्दाखेरि लेटेस्ट रिफाइन कोर्स हो। एआईबाट पनि रिफाइन, एआई त नयाँ भइहाल्यो, अनि आइटीबाट पनि रिफाइन। कुन कुन पार्ट चाहिने हो, जस्तै अब हामीले इन्जिनियरिङ पढ्दाखेरि सफ्टवेयर डेभलपमेन्ट, सफ्टवेयर इन्जिनियरिङ कोर्सहरू पढ्यौँ, त्यो पनि छ, त्यो सब्जेक्टहरू पनि छ। चाहिने चाहिने पार्टहरूलाई चाहिँ निकालेर एउटा नयाँ कोर्स बनाएको हो कि नयाँ कोर्स डिजाइन गरेको हो यो। यस अहिले लेटेस्ट जुन कुरा आवश्यक छ त्यस्तै डिजाइन गरे जस्तो मलाई लाग्छ।
अनि मार्केटमा कतिको डिमान्ड छ यो कोर्सको?
मार्केटमा चाहिँ एकदमै डिमान्डवाला कोर्स हो होइन, तर मैले बुझेअनुसार चाहिँ लाइक अब अमेरिका, अस्ट्रेलिया भन्दा चाहिँ युरोपियन कन्ट्रीहरूमा चाहिँ यो टेक्नोलोजीहरू एप्लाई गर्न अलिकति ढिलै हुन्छ अरे, लाइक 5 टाइम्स ब्याक हुन्छ अरे। अब त्यति एप्लाई नभए पनि होइन, तर अब अलिकति एडप्ट हुँदैन, अलिक सेक्योर हुन खोज्छन्, त्यही भएर चाहिँ अलि धेरै एप्लाई गरेका छैनन्।
युरोपियनहरू चेन्ज हुन मान्दैन नि खासै आफ्नो सिस्टमहरूमा।
तर अब बिस्तारै अबको 5 इयर्समा धेरै डिमान्ड हुन्छ जस्तो लाग्छ अहिलेभन्दा।
Okay, thank you so much.
And yes, हामी चाहिँ सबैजना आइसकेपछि चाहिँ मोस्ट अफ the time चाहिँ धेरै पछि भेटेको भएर चाहिँ गफहरू गऱ्यौँ।
अनि चाहिँ के थियो भने सकेसँग चाहिँ सबैजना बसेर गफसफ गरौँ भन्ने थियो। अनि त्यो गरिसकेपछि चाहिँ केही टाइम छुट्याएर मैले चाहिँ थोरै भए पनि इन्टरभ्यू दिइरहेको थिएँ, किनभने डिटेलवाला इन्टरभ्यू चाहिँ लिने सम्भावना पनि थिएन। त्यही माथि हामी इन्जोय गर्न भनेर आएको थियौँ। अनि मैले चाहिँ भिडियो बनाउँदिनँ भनेको थियौँ, तर पनि इन्फर्मेसनको लागि हुन्छ भनेर चाहिँ यति भिडियो चाहिँ हामीले क्याप्चर गऱ्यौँ। अनि त्यसपछि चाहिँ मेमोरीको लागि हामीले डिफ्रेन्ट धेरै फोटोहरू र भिडियोजहरू खिच्दै थियौँ। अनि हामीले चाहिँ रिल्स, भाइरल रिल्सवाला चाहिँ भिडियोहरू बनाउनु ट्राई गरिरहेको थियौँ, तर देख्नु र बनाउनुमा चाहिँ टोटल्ली डिफ्रेन्ट हुन्छ। सो त्यहाँ एक ठाउँमा हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर बसिरहेको थियौँ, किनभने यो डोनाउ एकदमै ठुलो छ। सुरुमा चाहिँ हामी नोइ डोनाउको एउटा लोकेसनमा गएर बसेको थियौँ। त्यसपछि चाहिँ हामी अलि बेलुका बेलुका भएको थियो, घाम पनि डुब्न लागेको थियो। अनि सनसेट हेर्न भनेर चाहिँ हामी उता डोनाउ सेल जाने भनेर बसिरहेको थियौँ। अनि एक्चुअलीमा चाहिँ इभिनिङमा त्यो डोनाउ सेल एकदमै राम्रो देखिँदो रहेछ। तर सुरुमै त्यही गएको भए नि हुन्थ्यो भनेर भइरहेको थियो। तर पनि के भयो भने त्यहाँनिर नोइ डोनाउमा पनि बस्ने ठाउँ एकदमै राम्रो थियो, तर पछि लास्टमा त्यहाँ पुगे पनि जे होस् रमाइलो भएको थियो। ओभरअल दिन रमाइलो भयो। अनि हजुरहरूले भिडियो हेरिदिनु भएको छ भने thank you so much from Next Stop Austria.